मार्केटमा स्यासै भयो माथि चढ्दा चढ्दा। मोजा लिन आएको, मोजा सकिएर मेरो। टी सर्टहरू राम्रो राम्रो रहेछ। Hello, welcome back to my channel. फेसबुकमा हुने सम्पूर्ण साथीहरूलाई welcome छ। आज म ड्युटी सकेर एकैछिन मार्केटतिर आएको थिएँ। मार्केट पनि के आउनु हो, स्याहाँ स्याहाँ भयो पुरा हिँड्दा हिँड्दा। मार्केटको झलकहरू देखाउने छु हजुरहरूलाई। अब घर जाने बेला हुन लाग्छ। मेकअप किटहरू अब बुढीहरूलाई दिदीहरूलाई लिएर जानै पर्ने भयो। चाहिँ ब्लस हो, कलर कलरमा ब्लस आएको छ। अनि यो चाहिँ आइस्याडो प्यालेटहरू, यो आइस्याडो प्यालेट राम्रो छ। म्याटको लिपस्टिक हो यिनीहरू, म्युट म्युट कलर पुरै लिँदाखेरि चाहिँ पुरै छान्नुपर्छ होइन। अनि यिनीहरू ब्लसहरू के के हुन् यार। यो चाहिँ ग्लिटरवाला लिप बम हो, लिप लभ। कस्तो कस्तो डिजाइनको आएको छ यार। यो चाहिँ के रहेछ, लिपस्टिक नै रहेछ, एलोभेरा ग्लस रहेछ, ग्लस। यिनीहरू सबै ग्लसहरू हुन्। कम्प्याक्ट पाउडर हो, Compact powder, compact life touch compact powder, natural shine control, यो यस्तो छ। यसको भित्रको प्रडक्ट चाहिँ यस्तो हुन्छ। योभन्दा ठुलो पनि छ, योभन्दा ठुलो चाहिँ लुज पाउडर हो चाहिँ डिलक्स फिनिसिङ कन्ट्रोल फर्मल डिस्प्लेमा राखेको छ। यो पनि बिबीको Kiss Beauty BB natural matte compact powder, यो पनि राम्रो छ। यो चाहिँ एकदम लुज पाउडर रहेछ। यो चाहिँ बाहिर डिस्प्ले चाहिँ यसको राखेको छैन। त्यसैको यो फिट मी पाउडर म्याटको 24 hours matte light. Mascara चाहिँ सानो सानो रहेछ। मस्काराहरू चाहिँ यो एउटा सेट, त्यसपछि यो पनि मस्कारा हो, पुरै मस्कारा पनि मस्कारा हो। यसको चाहिँ सानो सानो सेटहरू आउने रहेछ मस्काराहरूको। अलिक कम्प्याक्ट पाउडर ठुल्ठुलो रहेछ यो, सानो सानो पनि छ। अनि कुन कम्पनी हो यो चाहिँ एकदमै सानो म्याटको Kiss Beauty stay matte lipstick सेटहरू यो मैले लिने। अरू त अब यस्तै हो, बहुत धेरै छ भित्रभित्र, फटाल्न भएन, अहिले लिने होइन, अलि पछि लिने हो। मार्केट आयो भने एकदमै कन्फ्युज हुन्छु म त। अब झट्ट झट्ट अहिले लिने छैन नि त सामान, त्यसले गर्दाखेरि हेर्ने मात्रै अनि हेरेर जाने यस्तो यस्तो छ भनेर। यो ठाउँमा चाहिँ पुरै सोरुम हो, यहाँ चाहिँ सबै कुरा पाउँछ। फेरि बच्चाहरूको लुगाहरू, यो चाहिँ बच्चाहरूको लुगा फराकहरू सजाएको छ। कपहरू पुरै यस्तो लाग्छ सब उठाएर लैजाउँ, यस्तो राम्रो राम्रो कपहरू रहेछ, यति ठुलो ठुलो। भोक लाएर यहाँ ड्युटीबाट आउनु बित्तिकै बाहिर निस्केको।